निर्णयबाट उक्त इलाकामा सुरक्षा फौजहरू नेपाली सेना नफरी 143 कमान्डर सेनानी रोशन अधिकारीज्यू, नेपाल प्रहरी नफरी 114 कमान्डर इन्सपेक्टर आकाश कणेलज्यू, सशस्त्र प्रहरी बल नेपाल नफरी 112 कमान्डर इन्सपेक्टर रामहरि रिमाल, जिल्ला ट्राफिक कमान्डर सहित परिचालन गर्ने निर्णय बमोजिम सुरक्षा फौजहरू उक्त स्थानमा खटिएका छन्। सुरक्षा फौजले उद्धार कार्यको लागि बाढी आएको स्थानमा अपरेसनल बेस खडा गरी वरिपरि परिस्थितिको रेकी गरी उक्त इलाकाको विस्तृत जानकारी हासिल गर्ने कार्य हुँदैछ। रेकीबाट प्राप्त खबर अनुसार कतिपय युवा र भाग्न सक्षम मानिसहरू सुरक्षित स्थानमा गएको र सुरक्षित स्थानमा जान नसकेका नदी किनारमा घर भएकाहरूको धनजनको क्षति हुन गई स्थानीय जनताहरू उद्धारको आसमा बसेको अवस्था रहेको छ। अब हेलिकप्टरको परिकल्पना गरी पुलबाट ऱ्याफ्लिङद्वारा उद्धार, रिभर क्रसिङ ड्रिल र स्विमिङ टोलीद्वारा उद्धार सम्बन्धी डेमोन्स्ट्रेसन सञ्चालन हुन गइरहेको जानकारी गराउँदछु। अब महानुभावहरूको ध्यान अगाडि पुलतर्फ आकर्षण गर्न चाहन्छु। यति बेला स्थानीय बासिन्दाहरूले उद्धारका लागि सहयोग खोजिरहेका छन्। यहाँ हेलिकप्टरबाट ऱ्याफ्लिङको सहायताले नेपाली सेनाको फौजहरू तल उद्धारका लागि झरिरहेका छन्। बाढी तथा डुबानमा फसिरहेका पीडितलाई आवश्यक रोप क्याराबिनाको सहायताले हुक गरी पुली र झुमरको माध्यमबाट सुरक्षित स्थानमा ल्याउने गरिन्छ। हेलिकप्टरबाट फास्ट रोप गरेका पीडितहरूलाई सुरक्षित स्थानतर्फ ल्याइँदैछ र देख्न सक्नुहुन्छ मेडिकल।